काला हुन्ता गोरा जन्मेका छोरा ल्याउँछु पुर्याउन। नारायण नारायण हरि यो अमृतले गरी यस्ता रीत परिबन्धसित कठै बरानी त। अनि सम्झन गयो त्यही मौकाको विषयमा। ओहो, हुन त हुन्छ होला है, छोरा ल्याइदियो भने त मलाई छोराले मार्ने बहिनी मार्नै परेन भनेर जब त्यही बेलाको अवसरमा उसो भएदेखि बाचा मार्छु म। एक बाचा, दुई बाचा, तिन बाचा, चार बाचा, पाँच बाचा मनाएर अनि भन्न लाग्यो त्यही मौकाको विषयमा, लौ मिथ्या त गर्दैन होला नि, झुटो काम त गर्दैन होला नि भनेर जब त्यही बेलाको अवसरमा यता कंसले पनि जति उग्रसेन महाराजले दिएको धन सम्पत्ति दौलत जम्मै रथमा हालेर वासुदेव र देवकीलाई त्यो जङ्गलको बिचमा एक्लै छाडेर नारायण दैव हरि फर्क्यो फरकै। कुर्सी ल्याएर बस्नु। ए लर लर बनाई घर फर्क्यो फरक। नारायण नारायण हरि यो अमृतले गरी यस्ता रीत परिबन्धसित कठै बरानी त। यसरी जब यही मौकाको विषयमा फरक फर्केर गयो, वासुदेव र देवकी पनि लर लर आफ्नो घरमा बल्ल बल्ल पुग्नुभयो। विवाह गरेर आएको विधिपूर्वक पाथी चुल्ठा के के भन्छन् सबै गरेर आफ्नो प्यारी मैया देवकीलाई घरमा भित्र्याउनु भयो। आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, नारायण दैव हरि यही अमृतले। हो 8-10 महिना पुग्न गयो यही अमृतले। नारायण ए हरि स्यापन गरौँ है, ए गाउनी र खेल्ने भगत भाइले स्यापन गरौँ है। नारायण।